हेलो साथीहरू, आज चाहिँ म जाँदैछु नयाँ ठाउँ सानो भतिजलाई लिएर। म चाहिँ आज जाँदैछु भालुखोपको भ्यू टावर र हाम्रो गाउँतिर कस्तो देखिनेछ त्यताबाट जुम गरेर हेर्ने नै छौँ एकदम छिटोसँगले। अनि हाम्रो स्कुटर भित्र रहेको छ, भित्रबाट स्कुटर अब निकालेर हामी जाने हो। पहिला जाने ठाउँमा अलिकति जुम गरेर हेरौँ कस्तो देखिन्छ त्यहाँको। अब यही हामी भ्यू टावरमा जान खोजेको खासमा यहीँ। अब त्यहाँ पहिला पनि गएकै हो, अब फेरि आज गएर त्यहाँको एउटा भिडियो भ्लगिङ भिडियो गरिदिउँ, त्यहाँको बारेमा के के छ यताउता भनेर हामी निस्किसक्यौँ। स्कुटरको हेलमेटमा यो मोबाइल राखेर अनि एकदम फास्ट गरेको छु मैले भिडियो चाहिँ, अब पुरै देखोस् भनेर तपाईँहरूलाई कहाँबाट के हो कता गयौँ भनेर हामीले चाहिँ पुरै फुल भिडियो मैले देखाइदिन खोजेको छु होइन। हल्का अब यहाँबाट जाने मात्रै, उहाँ गएर फोटो खिचेर हाल्ने मात्रै त्यो काम चाहिँ होइन कि। अब भिडियो बनाइसकेपछि चाहिँ हल्का अलि फास्ट गर्दै पनि त्यो बारेमा र त्यहाँको यताउता सबै कुरा देखाउन पाइयो भने अलि त्यो राम्रो बन्छ जस्तो लाग्छ भिडियो। त्यही भएर म चाहिँ पुरै फुलै भिडियो यसमा हल्का फास्ट गरेर मैले हालिदिएको छु होइन। अब यहाँ कुराकानी गर्दा गर्दै अब च्याउठाडी बजारै हामी आइपुग्न लागिसक्यौँ। अब मैले ठ्याक्क मोबाइल सोबाइल ट्याक्क अड्डाएर हामी चाहिँ अब काका भतिज लागिसकेका छौँ हामी भालुखोपको भ्यू टावरतर्फ होइन। अब त्यहाँनिर हामी पहिला पनि गएकै हो। यो अब रामेछाप मन्थलीको बाटो छुटेर हामी माथितिर लागिसक्यौँ। अब यहाँबाट माथि पनि माथि पुगिसकेपछि फेरि अब रामेछाप र यतापट्टि जाने बाटो उकालो लाग्नुपर्छ माथितिर। बाटो चाहिँ अलि अप्ठ्यारै रहेछ यतापट्टि। अब भ्यू टावर अब जाने भनेर हिँडिसक्यौँ। अब पुरानो स्कुटर भए पनि अब पिकअप चाहिँ छ के, यो अप्ठ्यारो बाटो भए पनि म पनि लान्छु यो पनि जान्छ भने जस्तै छ। यो पनि यस्तो अप्ठ्यारो बाटो छ होइन, यो अलि ढिला गर्ने हो भने चाहिँ अप्ठ्यारै छ बाटो चाहिँ। त्यही पनि हामी चाहिँ बाइकको लागि चाहिँ ठिक छ, स्कुटर चाहिँ अलि नजाने जस्तो स्थिति थियो, तर हामीले लगेरै छोड्यौँ त्यहाँ। अब एउटा रमाइलो पनि भयो, अनि रमाइलो पनि भयो, घुमघाम पनि भयो, धेरै कुरा भयो त्यहाँबाट। अलिकति अब यसबाट अलिकति एक्सपिरियन्स हुन्छ यताउता, त्यही नै हो होइन। अब हामी भालुखोपै पुग्न लागिसक्यौँ। एकदम बाटो चाहिँ अलि अप्ठ्यारै थियो। यतापट्टि हामी वरतिर डाँडामै आइसक्यौँ। म फुल भिडियो हालिदिएको छु मैले चाहिँ। हल्का अब ट्र्याक्टरले धुलो उडाएर अगाडि हामी लागिसक्यौँ अगाडि। अब एकछिनमा भालुखोप ट्याक्कै पुगिसकेपछि काहीँ नबसिकन हामी खाना खाएर हिँड्ने हो खासमा हामी 12-1 बजीतिर। अब यो दिन अलिक खुल्या छ भनेर हिँडेको, हिजो पानी परेर अलिकति दिन खुल्यो। अब यो यताउता देखिन्छ भनेर हिँडेको, झन् खत्तम छ जस्तो छ मौसम चाहिँ। यो बाटो चाहिँ अप्ठ्यारै छ, बल्ल बल्ल यो स्कुटर चाहिँ हिँडेको छ होइन। यहाँ अब यो घरमा गएर अब टिकट काटेर चाबी लिएर अब गइहाल्नुपर्छ होइन। अब भाइ चाहिँ टिकट लिनलाई गइसक्यो, मैले दिएर पठाइदिइसकेँ पैसा र हामीले काटिसक्यौँ टिकट दुईजनाको। अनि हामी जान्छौँ माथितिर चाबी लिएर। अनि ठ्याक्कै अब हामी स्कुटर सिस्कुटर राखेर अब थोरै यतापट्टि पनि यो पिकनिक स्पोट रे, अब यो स्पोटको बारे पनि अलिअलि देखाइदिएर अनि यहाँ हामीले जाने साथ एउटा बाँदर भेटिहाल्यौँ। अनि अलिकति खिचेको त्यो पनि भागिहाल्यो। अब यहाँनिर चाहिँ पिकनिक स्पोट रे, यो चाहिँ भालुखोपको भ्यू टावरको मुनि पिकनिक स्पोट रे है गाइज। यो चाहिँ अब माथि यस्तो छ, मुनिबाट यी चुलोहरू छ, तलतिर यो टोयलेटहरू नै होला। यहाँनिर अब बस्ने खाने, अब यहाँ आराम गर्ने विश्राम गर्ने ठाउँ होला यो चाहिँ। अब हामी लागिसक्यौँ। सिँढी चाहिँ यसमा स्वयम्भूको 4 डबल सिँढी रहेछ। न माथि पुग्न पनि बाटो छैन अरे, अर्को बाटो चाहिँ अप्ठ्यारो जाँदैन अरे, त्यो बाटो अर्को बाटो कता कता भत्केको के जाँदै नजाने छ अरे, हामीले सोधेको पनि। अनि अब भतिज र म चाहिँ लागिसक्यौँ। सानो भतिज पनि हिँड्छ ट्याक्क। अब मेरो पनि साथी हुने, उसलाई पनि घुमघाम। यो चाहिँ हैरानै भइसक्यो, यो सिँढी हिँड्दा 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 सिँढी पनि कति हिँड्ने है, सिँढी पनि अलिअलि छैन। अनि यस्तो फास्ट गर्दाखेरि त यति यो कति होला, यो 500-600वटा होला जस्तो लाग्यो मलाई चाहिँ। अब 6-7 ठाउँ त यस्तो बस्ने ठाउँ मात्रै छ, यो हिँडेर मान्छे थाक्छन् भनेर होला। म थाक्दा थाक्दै आफू पनि बसिसकेँ एकछिन। अनि एकछिन बसेर उठेर फेरि लैँ लैँ हिँडेर अब आफ्नो गन्तव्यतर्फ त हामी लाग्नु पर्यो। हामी खासमा अब यो भ्यू टावरमा अब तपाईँहरूलाई देखाउन, आफू रमाइलो गर्न, घुमघाम गर्न आएको हो खासमा होइन। अब भ्लगिङ पनि हुने एक दिनको। अनि त्यहाँ चाबी साबी ट्याक्क खोलेर अनि अब हामी भित्रतर्फ लाग्नु पऱ्यो नि त। अनि हामी माथिबाट तर्फ ट्याक्कै लागिसक्यौँ। काका भतिज म चाहिँ फुल भिडियो बनाइदिएको छु क्या यहाँ चाहिँ, कसलाई।
बनाएपछि फुलै भिडियो बनाइदिउँ।
भनेर पुरै यो भिडियो त 1 घन्टा जति नै खिचियो, तर अब यो चाहिँ पुरै मैले फास्ट गरेर यो घ्याप्चेको पहिरोतिर अनि हाम्रो गाउँतिर कस्तो देखिन्छ भनेर यसो जुम गरेको। हाम्रो गाउँ चाहिँ यो हो, उहाँबाट भ्यू टावरबाट देखिने भ्यू चाहिँ। अनि त्यसपछि यतापट्टि देउरालीतिर, यो देउरालीतर्फ होइन, यो चारैतिर देखिने क्या। यो मौसम खुलेको भए त यस्तो बबाल देखिँदैन थियो, यसैको लागि नै गएको। तर मौसम चाहिँ हामी जाने साथ फेरि कुहिरो हुस्सो लागिहाल्यो, नभए त खतरा देखिन्थ्यो त्यहाँबाट। यो उतापट्टि अब के गाउँ भन्छ, यो चिलाउने हो कि के हो, ओख्रिनी चिलाउने होइन, मलाई पनि यो अब खासै उतापट्टि गाउँ त थाहा छैन। अब यतापट्टि पाटी भिर भइहाल्यो, यो चाहिँ पाटी भिर। अनि यतापट्टि यो यता रामेछापतर्फै हो यो। अब पुरै चारैतिर मैले घुमाइरहेको छु मोबाइल। यो अब हिलेपानी रामेछाप सबैतिर यो कता कता के के हो के के हो, यो यही होला रामेछापको बजार। अब उहाँबाट जुम गरेर चाहिँ यस्तै देखियो, यही हो जस्तो लाग्यो। भ्यू टावर यहाँनिर छ ट्याक्क, यतापट्टि अर्को सिग्नल आउने टावर भइहाल्यो। तर टावरकै छेउमा बसेर चाहिँ चलाउँदाखेरि मोबाइल खासै चल्दो रहेनछ। यस्तो छ है टावर चाहिँ। यता यता हेर्दै अब यो चाहिँ उतापट्टि यो च्यासको बजार होला यो। अनि यतापट्टि चाहिँ फेरि यो कता यो के मन्दिर पनि हो कि, अब मन्दिर जस्तो लाग्यो, मन्दिर कुन चाहिँ के मन्दिर हो यो। फेरि यता आएर हामी उही चाबी साबी लगाइदिएर अब झरेर हामी हिँडिसक्यौँ, अब आफ्नो घरतिरै आइसक्यौँ फर्केर। अब त्यहाँ एकछिन हामीले अब भिडियो सिडियो बनायौँ, एक दुईवटा टिकटक सिकटक बनाएर अनि झऱ्यौँ। अब धेरै लामो भिडियो नि पोस्ट गर्नु भएन, अब हल्का देखाउनु पऱ्यो त्यहाँको अलिअलि होइन, दुई चारवटा फोटोसोटो चाहिँ लिएन हामीले। अब खासै मौसमै राम्रो थिएन क्या, फोटै राम्रो आइरहेको थिएन, के लिने अब। पुरै हुस्सो लागेर केही देखिन नसक्ने ठाउँ छ, अगाडि त देखिँदैन थोरै। ट्याक्कै भतिजी हेलमेट लाएरै मान्छे चाहिँ गइराखेन अलिअलि भए पनि। अब फर्काएर जानु पर्यो हामी त आफ्नो घरतिर। अब धेरै बेर बस्ने पनि भएन, अब हामी चाहिँ अब फर्केर आइसक्यौँ। फेरि बाटो पुरै म देखाइरहेको छु, बाटो चाहिँ अलि अप्ठ्यारै छ होइन गाइज साथीहरू, यो बाटो चाहिँ अलि अप्ठ्यारै छ। म पनि जेनतेन गरेर आएको। अब यहाँ माथिसम्म चाहिँ अलिकति ढलान सलान केही भएको भए धेरै राम्रो हुन्थ्यो होला। तर यो भ्यू टावरले पनि धेरै ठाउँमा देखिने यताउता। अब यो केप्स स्कुलको बच्चा बच्चीहरू पनि विद्यार्थीहरू पनि सबैजना आएका छन्। यो अब शैक्षिक भ्रमण रे, सिकाइ र बुझाइ के के हो अब भनेर त्यहाँ हल्का लेखेको पनि थियो बोर्डमा। अनि हामी आफ्नो घरतिर लागिसक्यौँ होइन गाइज। अब चाहिँ अब बाटो चाहिँ अलि अप्ठ्यारो छ, ट्र्याक्टर र यतापट्टि अलि टिप्पर बढी हिँडेर होला यो बाटो अलि अप्ठ्यारै रहेछ। अब भनौँ न, मलाई चाहिँ अब स्कुटर लिएर हिँड्दाखेरि अप्ठ्यारै लाग्यो। अब बाइक भएको भए त्यति खासै अप्ठ्यारो हुँदैन थियो होला। अब सानो टायर सानो चक्का अलि हिँड्न पनि गाह्रो, अलि ओह्रालोमा ज्यान पनि अगाडि सर्छ नि त, बाइकमा भए त ट्याङ्कीतिर झ्याप्प ज्यान पस्छ। ओह्रालोमा चाहिँ अलि उकालोमा चाहिँ सजिलो, ओह्रालोमा चाहिँ अलि अप्ठ्यारो जस्तो लाग्छ होइन। तर म कम्फर्टेबलै तरिकाले चलाउँछु। अब त्यस्तो मैले चलाएको बेलामा खासै पछाडि बस्ने मान्छेलाई अप्ठ्यारो पर्ला जस्तो मलाई लाग्दैन। तर बाटो चाहिँ अलि अप्ठ्यारै छ क्या, ठाडी उकालो छ अनि के तानोस् बिचरा। ओहो, मिसिन्दारी जिल्ला पनि मार पर्ने बर्बाद भयो जस्तो छ। यहाँ हामी रामेछापको यो जुर्ती बाटोमा आएर तलतिर हामी आइसक्यौँ। यस्तो फाइन छ यता चाहिँ बाटो, फेरि रामेछाप जान्छ ठिक छ बाटो, एक नम्बर, यहाँभन्दा राम्रो खोजेर पनि हुँदैन। ल यही नै हो होइन भिडियो। अब पुरै हामी घरसम्म देखाउँछौँ कसरी गयौँ घर पनि। अब फर्किसकेपछि एकदम फास्ट गरिदिएको छु मैले भिडियो चाहिँ। भतिज र म चाहिँ खाना खाएरै आयो, अब केही खानेकुरा भएन। हामी त खासमा त्यही हेर्ने अनि यसो अलिकति भिडियो बनाउने, अब त्यही भ्लगिङमा अलिकति हाल्ने अनि कुरा सिद्धिहाल्यो। अब फेरि भोलि कहाँ हुन्छ, अब जहाँ इच्छा लाग्छ म ती हिँडिहाल्ने हो। तपाईँहरूले नयाँ ठाउँ अब देख्न पाउनु नै हुनेछ। अब म चाहिँ यस्तै भिडियो पनि बनाइराख्ने छु होइन, भ्लगिङ भिडियो, त्यसको लागि चिन्ता नमान्नु होला। अब भिडियो बनाउन चाहिँ धेरै मेहनतै छ भनौँ न। अब भिडियोको लागि यहाँ यति टाढा यस्तो बाटो लिएर जानुपर्छ होइन, अलिकति भिडियो बनाउन मेहनत पनि छ। अब मेहनत त बुझ्दैदेखि त ठिकै हो। अब अलिअलि ग्रो हुन्छ कि भनेर यो अब आइडीमा यस्तो अलिकति भ्लगहरू गरेको मैले। अब के हुन्छ होइन, अब म घुमिराख्ने मान्छे भएर नै मैले यस्तो गरेको। म अब खासमा घुमिराख्छु, म घरमै बसिराख्ने मान्छे हो, यताउता म हिँडिराख्छु कि अलि बढी नै हुन्छ। अब अलिअलि हल्का काम गरिन्छ घरतिर, नभए खासै काम हुँदैन, म अलि खाली नै हुन्छु। त्यसपछि अब हामी आइसक्यौँ सालुको स्कुल डाँडा। अनि साथीहरू ट्याक्कै अब घर पनि एकैछिन पुगिहालिन्छ होइन। खानासाना खाएर हिँडेको हामी चाहिँ अब अहिले हामी घर पुग्दाखेरि 2 बज्छ होला, त्यही नै हो। हामी 12 बजेतिर हिँडेको, अब आधी घन्टा समथिङ लागिहाल्यो होला। अनि आधी घन्टा चाहिँ त्यहाँ बसियो होला, फेरि अनि 1 बज्यो, अब 2 बजीतिर पुगिन्छ होला भन्ने एउटा गेस गरेको मैले चाहिँ। हामी आइसक्यौँ यी सालुको पुलिस चौकीनिरै तल आइसक्यौँ। अहिले भर्खर गएको भिडियो त भर्खर गएको 10-11 मिनटको छ। अब सबै कटाउँदाखेरि त पुरै लामो लामो क्लिप हाल्ने हो भने त यो त 1-2 घन्टाको भिडियो छ। मैले चाहिँ सानो अब छोटो एकदम मिठो बनाइदिन खोजेको यही नै हो होइन। अब रमाइलो गर्नुपर्छ, त्यही नै हो। Thank you for watching video. म यस्तै भिडियो बनाइराख्ने छु होइन। तपाईँहरूलाई पनि मजा आओस्, हेर्ने मान्छेलाई नि, मलाई नि घुम्नलाई नि मजा आओस्। यहाँ बहिनीको चामल रहेछ, चामल हालेर त्यहाँ ट्याक्क लगेर झारिदिनु पर्यो घरमा। अब यही पछाडि बस्ने भतिजकी दिदी हो ऊ। अनि यहाँ चामल मैले झारेर स्कुटर मैले लगेर राखिदिन्छु होइन। त्यही नै हो आजको मेरो भ्लगिङ सिद्धियो। मैले अलि मिहिनेत गरेको छु भिडियोको लागि चाहिँ। Thank you for watching.